जापानकी एक 22 वर्षीय युवतीको सामाजिक सञ्जाल पोस्ट अहिले जापानभर इन्टरनेटमा चर्चाको विषय बनेको छ। उनले आफ्नो अत्यन्त अस्तव्यस्त कोठा सफा गरिदिने व्यक्तिलाई प्रति घण्टा 5000 येन दिने प्रस्ताव सार्वजनिक गरेपछि धेरैको ध्यान तानेको हो। भाइरल बनेको पोस्टमा कोठाका तस्बिरहरू समेत सार्वजनिक गरिएको छ। तस्बिरमा लुगा, खाली क्यान, बोतल तथा अन्य सामानहरू कोठाभरि छरिएको अवस्थामा देखिन्छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कोठाको अवस्था हेर्दा लामो समयदेखि व्यवस्थित नगरिएको जस्तो देखिएको प्रतिक्रिया दिएका छन्। पोस्टमा विशेष गरी पुरुषलाई लक्षित गरेर सफाइका लागि प्रस्ताव गरिएको विषयले थप चर्चा सिर्जना गरेको छ। पोस्टको प्रस्तुति शैली र प्रयोग गरिएको शब्दका कारण कतिपयले यसलाई सामान्य कामको सूचनाभन्दा बढी सामाजिक सञ्जालमा ध्यान आकर्षित गर्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। हालसम्म कोठा सफा गर्न कोही पुगे वा नपुगेको भन्नेबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन, तर उक्त पोस्टले सामाजिक सञ्जालमा ठूलो बहस र प्रतिक्रिया भने उत्पन्न गरेको देखिन्छ। जापानमा बेला बेला यस्ता असामान्य वा फरक शैलीका पोस्टहरू भाइरल हुने गर्दछन्। यसपटक पनि एउटा सामान्य सफाई प्रस्तावले अनलाइन प्रयोगकर्ताहरूको व्यापक ध्यान खिच्न सफल भएको छ।